हजुरहरू सबैलाई नमस्ते, म चाहिँ सागर ढकाल। अब आउने प्रतिनिधि सभा निर्वाचनमा डडेलधुराबाट उम्मेदवारी दिँदैछु।
नमस्ते, म इन्जिनियर महेश सिंह धामी, डडेलधुरा जिल्ला प्रदेश क्षेत्र नम्बर कबाट मैले उम्मेदवारी दिँदैछु।
र आज हामी बिहान बिहान नआएर जप जप ध्यान गरेर यहाँ उग्रतारा मातामा आएर उहाँको शक्ति लिएर पूजापाठ गरेर अब चाहिँ हामी निर्वाचनमा जाँदैछौँ। र यही निर्वाचनको उम्मेदवारी दर्ता गर्दै गर्दाखेरि दुई दिन चाहिँ हामीले उपवास बस्ने, व्रत बस्ने निर्णय गरेका छौँ। र पहिलो दिन चाहिँ हामीले उग्रतारा माता र घटाल बाबाको हामीले शक्ति लिनको लागि, उहाँको समर्थन लिनको लागि, शक्ति लिनको लागि उपवास बस्छौँ भने दोस्रो दिन चाहिँ हामीले तलपट्टि परशुराम बाबा र आलिताल बाबाको, आलितालमा भएका देवी देवताहरूको शक्ति लिनको लागि हामी उपवास बसिरहेका छौँ। र हामी निर्वाचन मनोनयन गर्दै गर्दाखेरि हाम्रो उम्मेदवारी के हो भन्दै गर्दाखेरि देशमा रहेका व्याप्त जति पनि विकासका आयोजना छन्, व्यापक भ्रष्टाचार छ, यो भ्रष्टाचारहरूलाई निर्मूल बनाउने हाम्रो प्रमुख उद्देश्य हो। र सँगसँगै यहाँ रहेका व्यापक जति पनि पानीका समस्याहरू छन्, पानीमा जति भ्रष्टाचारहरू छन्, तिनीहरूलाई हामीले सेक्छौँ। त्यो सेक्नको लागि नै हाम्रो उम्मेदवारी हो। र पानी, सडक, यातायात जति पनि क्षेत्र, कृषि लगायतका जति पनि समस्याहरू छन्, ती समस्या समाधानको लागि हाम्रो पहिलो खुड्किलो हो। आशा छ हाम्रो पहिलो खुड्किलो लागि देशव्यापी रूपमा नेपालीहरूलाई समर्थन गरिदिनुहुनेछ। र कार्तिक 20 गते हजुरहरू हामीलाई समर्थन गर्न चाहनुहुन्छ र देश विकासको नमुना मोडल हामीले डडेलधुराबाट सुरु गर्छौँ। त्यो गर्नको लागि कार्तिक 20 गते तपाईँहरू यहाँ डडेलधुरा घुम्नको लागि आइदिनु होला, सुदूरपश्चिम घुम्नको लागि आइदिनु होला। हस्, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब चाहिँ हामी मनोनयनको लागि निर्वाचन कार्यालयमा जाँदैछौँ।